अहिलेसम्म तपाईँहरूले स्टुडेन्टहरू, एकदम सानो भाइ बहिनीहरूले, स्कुल गोइङ स्टुडेन्टले पर्फर्म गरिरहेको देख्नु भएको छ भने अब चाहिँ त्योभन्दा अलिक ठुलो सिनियर ग्रुप आउँदै हुनुहुन्छ मर्निङ सेसनबाट, मर्निङ ग्रुपबाट। मर्निङ ग्रुप भने 8:30 टु 9:30को ग्रुपबाट आउँदै हुनुहुन्छ र उहाँहरूमा भने आमा अनम्यारिड पनि हुनुहुन्छ है, अनम्यारिड पनि हुनुहुन्छ, म्यारिडहरू पनि हुनुहुन्छ, त्यसमध्ये आमा भइसक्नु भएको पनि हुनुहुन्छ र यति मात्र नभएर हजुरआमा पनि हुनुहुन्छ र उहाँहरूले सबैजनाले स्टेजमा पर्फर्म गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। र रमाइलो पक्ष के हो भने जो हजुरआमा हुनुहुन्छ उहाँको नाति भने यही स्कुलमा या भनौँ नेपाल डान्स एकाडेमीमा नै स्टुडेन्ट पनि हुनुहुन्छ। सो नेपाल डान्स एकाडेमीमा एउटा उमेर समूह मात्र नभएर विभिन्न उमेर समूह, एउटा जेनेरेसन मात्र नभएर मिनिमम पनि थ्री जेनेरेसन चाहिँ हाम्रोमा स्टुडेन्ट भएर आबद्ध हुनुहुन्छ। एकचोटि सबैजना यो मर्निङ ग्रुपको लागि एकचोटि सबैले ताली बजाइदिनु होला।
स्टुडेन्ट पनि हो। सो, एक्रोबेटिक एन्ड बेनी लिएर आउँदै हुनुहुन्छ आर्सिया मानन्धर। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
I still remember Arsiya चाहिँ 2012मा जब किड्स मेगा डान्स नेपाल डान्स एकाडेमीले गरेको थियो, त्यो बेलामा यति सानी थियो अनि उसले चाहिँ नेवार डान्स चाहिँ गरिरहेको थियो र अहिले चाहिँ त्यहाँदेखि यहाँसम्म आउँदाखेरि धेरै ग्रोथ पनि भइसकेको छ। आर्सिया मात्र नभइकन थुप्रै स्टुडेन्टहरू नेपाल डान्स एकाडेमीको सुरुको दिनदेखि आजसम्म पनि कन्टिन्यू हुनुहुन्छ। र यसै गरी यो डान्सको बारे पनि केही जानकारी गराउन चाहन्छु। यो अरेबियन डान्स भने विशेष गरी पहिला चाहिँ घरभित्र मात्र गर्ने गरिन्थ्यो महिलाहरूले। र यो डान्स चाहिँ किन गरिन्थ्यो भन्दाखेरि बढी जस्तो पेटको मुभमेन्ट हुने र यसले चाहिँ पाठेघरलाई बलियो बनाउँछ अनि भोलि पर्सि चाहिँ बच्चा जन्माउनको लागि सहज हुन्छ भनेर अरेबियनहरूले गर्ने डान्स थियो। र बिस्तारै बिस्तारै घरभित्रबाट बाहिर पनि डान्स गर्न थाल्यो, प्रचार प्रसारमा पनि आउन थाल्यो। र यसै गरी अब अर्को पर्फर्मेन्सको लागि पनि एकचोटि ताली बजाउनै पर्छ होला। So we welcome another batch. र यसै गरी नेपाल डान्स एकाडेमीले डान्स गराइरहने क्रममा भने 200 भन्दा बढी विद्यार्थीहरू रेगुलर क्लासमा हुनुहुन्छ। अब भने पालो भएको छ र त्यसै गरी काटीमाया म्युजिकमा ग्रुप सीबाट पर्फर्म गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि ताली बजाइदिनु होला। अल्छी त लागेको छैन नि? नेपाल डान्स एकाडेमीमा विभिन्न फर्मको डान्सहरू मध्ये एक्रोब्याटिक पनि एउटा रहेको छ, जुन अब पर्फर्म गर्दै हुनुहुन्छ र त्यो सँगसँगै पनि कथक, भरतनाट्यम र त्यसै गरी कन्टेम्पोररी र यति मात्र नभइकन हिपहप र फ्ल्यामेन्को, त्यसै गरी चर्या र क्लासिकल डान्सहरू पनि हामीले कक्षामा सिकाइरहेका छौँ। र अबको पालो भएको छ एक्रोब्याटिक डान्सको लागि। प्लिज सबैले ताली बजाइदिनु होला, जोरदार ताली एक्रोब्याटिक ब्याचको लागि।